के तपाईले कहिले सोच्नुभएको छ कि एउटा रातले इतिहासको दिशा परिवर्तन गर्ने शक्ति राख्न सक्छ? आजको प्रस्थानको खण्डले हामीलाई त्यस्तै एउटा रात देखाउँछ, निस्तारको रात, जसले इस्राएलीहरूलाई दासत्वबाट मुक्त मात्र गरेन, बरु अझ ठूलो मुक्ति आउने संकेत पनि गर्यो। आउनुहोस् प्रस्थान 10:16-12, 30सम्म गहिराईमा जाउँ, जहाँ हामी मिश्रमाथि आएको अन्तिम विनाशकारी प्रकोप र निस्तारको स्थापनालाई देख्छौँ। जब हामी सुरु गर्छौँ, हामी फारोको झुटो पश्चातापको यो क्रम जारी रहेको देख्छौँ। प्रस्थान 10:16-17 उनले भन्छन्, मैले याहवेह तिमीहरूका परमेश्वर र तिमीहरूका विरुद्धमा पाप गरेको छु। अब फेरि एकपल्ट मेरो पाप क्षमा गरिदेऊ र यो घातक विपत्ति मबाट हटाइदेऊन् भनी याहवेह तिमीहरूका परमेश्वरसित बिन्ती गरिदेऊ। तर जस्तै सलहहरू हट्छन्, फारोको मन फेरि कठोर बन्छ। यो झुटो पश्चातापको चक्रले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। साँचो पश्चाताप भनेको परिणामहरूबाट उम्कनु होइन। यो परमेश्वरप्रति हृदयको वास्तविक परिवर्तन हो। के तपाईको जीवनमा त्यस्ता क्षेत्र छन् जहाँ तपाई फारो जस्तै हुन सक्नुहुन्छ, परमेश्वरको साँच्चै समर्पण गर्नुको सट्टा उहाँसँग सौदाबाजी गर्ने प्रयास गर्दै हुनुहुन्छ? यदि उत्तर हो हो भने म तपाईलाई एक्लै परमेश्वरलाई तपाईको हृदयको खोजी र तपाईको जीवनमा साँचो परिवर्तनहरू गर्न अनुरोध गर्न प्रोत्साहित गर्न चाहन्छु। अर्को, परमेश्वरले मिश्रमा अन्धकार पठाउनुहुन्छ। यति बाक्लो अँध्यारो कि महसुस गर्न सकिन्थ्यो। तर प्रस्थान 10:23 यो महत्त्वपूर्ण विवरण ध्यान दिनुहोस्। तर सबै इस्राएलीहरू बस्ने ठाउँमा उज्यालो थियो। हाम्रो वरपरको संसार अन्धकारले ढाकिएको भए पनि परमेश्वरले आफ्ना जनहरूका लागि उज्यालो प्रदान गर्नुहुन्छ। यसले एउटा आत्मिक सत्यको संकेत गर्छ जुन पछि येशूले घोषणा गर्नुहुने थियो, म संसारको ज्योति हुँ। जो मेरो पछि लाग्छ ऊ कहिले अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ। यूहन्ना 8:12। अब हामी हाम्रो खण्डको मुख्य भागमा आइपुग्छौँ, जसले निस्तार पर्वको स्थापनालाई देखाउँछ। परमेश्वरले प्रत्येक इस्राएली परिवारलाई एउटा थुमा बलि चढाउन र त्यसको रगत ढोकाको चौखटमा लगाउन निर्देशन दिनुहुन्छ। यो रगत तिनीहरूलाई अन्तिम प्रकोपबाट जोगाउने संकेत हुनेछ, जेठो सन्तानको मृत्यु। यहाँको प्रतीकात्मकता गहिरो छ र सिधै येशू ख्रीष्टतर्फ संकेत गर्छ। जसरी निस्तार चाडको थुमाको रगतले इस्राएलीहरूलाई मृत्युबाट जोगायो, त्यसैगरी ख्रीष्टको रगतले हामीलाई आत्मिक मृत्युबाट जोगाउँछ। वाह, कस्तो अद्भुत सत्य! जसरी प्रेरित पावलले पछि लेखे, हाम्रो निस्तार चाडको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। 1 कोरिन्थी 5:7। निस्तार चाडको धर्मविधि, जसमा गहिरो प्रतीकात्मकता छ, आजका विश्वास गर्नेहरूका लागि पनि ठूलो महत्त्व राख्छ। यसको केन्द्रमा थियो निर्दोष थुमा, जसले परमेश्वरको परम थुमाको रूपमा ख्रीष्टको सिद्धताको शक्तिशाली पूर्वछाया देखाउँछ। ढोकाको चौखटमा रगत लगाउने कार्यले गहिरो व्यक्तिगत सन्देश दिन्छ, जसले देखाउँछ कि हामीले विश्वासद्वारा ख्रीष्टको बलिदानलाई व्यक्तिगत रूपमा स्वीकार गर्नुपर्छ। जसरी इस्राएलीहरूले थुमाको रगतद्वारा उद्धार पाए, त्यसैगरी हामीले येशूको क्रुसमा भएको बलिदानद्वारा मुक्तिको अनुभव गर्छौँ। इस्राएलीहरूलाई रगतले सुरक्षित बनाइएका घरभित्रै बस्न भनिएको निर्देशन हाम्रो लागि पनि समान छ, जसले देखाउँछ कि आत्मिक विजयका लागि हामीले ख्रीष्टमा स्थिर रहनुपर्छ। परमेश्वरको वचनप्रति उनीहरूको आज्ञापालन, जुन विश्वासमा आधारित थियो, यति गहिरो आराधना कार्यमा परिणत भयो कि यसले आउने पुस्ताहरूका लागि स्थायी साक्षी बन्यो।
यो प्राचीन अनुष्ठान सम्पूर्ण रूपमा उद्धार, आज्ञापालन र आराधनाको जीवन्त चित्र प्रस्तुत गर्छ, जसले विश्वासीहरूलाई अझै पनि प्रेरित गर्छ, ऐतिहासिक घटनालाई हाम्रो वर्तमान आत्मिक यात्रासँग जोड्दै। परमेश्वरले इस्राएलीहरूलाई यो रातलाई स्थायी नियमको रूपमा सम्झन निर्देशन दिनुहुन्छ। किन? किनभने परमेश्वरको उद्धार सम्झनाले हाम्रो विश्वासलाई वर्तमान र भविष्यका चुनौतीहरू सामना गर्न बलियो बनाउँछ। निस्तार चाडको रात आउँछ र परमेश्वरको न्याय मिश्रमा खस्छ। प्रत्येक जेठो सन्तान मर्छ, तर ती घरहरूमा जसमा थुमाको रगतको चिन्ह थियो, त्यहाँ मृत्यु हुँदैन। यो विनाशकारी महामारीले अन्ततः फारोको प्रतिरोध तोड्छ र ऊ इस्राएलीहरूलाई मिश्रबाट बाहिर निकाल्छ। त्यसो भए हामीले यस खण्डबाट के सिक्न सक्छौँ? पहिलो, साँचो पश्चाताप भनेको केवल शब्द वा अस्थायी व्यवहार परिवर्तन मात्र होइन, बरु हृदयको परिवर्तन हो। दोस्रो, सबैभन्दा अँध्यारो समयमा पनि परमेश्वरले आफ्ना सन्तानहरूका लागि ज्योति प्रदान गर्नुहुन्छ। तेस्रो, उद्धार प्राय बलिदान मार्फत आउँछ, अन्ततः ख्रीष्टको बलिदान मार्फत। चौथो, हामीले परमेश्वरको उद्धारको प्रबन्धलाई व्यक्तिगत रूपमा आफ्नो जीवनमा लागू गर्न आवश्यक छ। पाँचौं, परमेश्वरको उद्धारको कार्यलाई सम्झनु र मनाउनु हाम्रो विश्वासलाई बलियो बनाउँछ। त्यसैले अन्त्यमा म तपाईलाई सोध्न चाहन्छु, आज तपाईको जीवनमा कुन क्षेत्रमा तपाईलाई परमेश्वरको उद्धार आवश्यक छ? के तपाई आफ्नै प्रयासमा भरोसा गरिरहनु भएको छ वा तपाई थुमाको रगतमा निर्भर हुनुहुन्छ? स्मरण गर्नुहोस्, जसरी शक्तिशाली हातले परमेश्वरले इस्राएललाई उद्धार गर्नुभयो, उहाँ तपाईको जीवनमा पनि कार्य गर्न तयार हुनुहुन्छ। निस्तारको रातले इस्राएलीहरूको इतिहास परिवर्तन गर्यो, तर अझ महान रात आउन बाँकी थियो। जुन रात हाम्रो निस्तार चाडको थुमा येशूलाई धोका दिइयो, उहाँले क्रुसको यात्रा सुरु गर्नुभयो, जहाँ उहाँले हाम्रो लागि आफ्नो रगत बगाउनुहुनेछ। हाम्रो लागि। जसरी इस्राएलीहरूले थुमाको रगत मार्फत स्वतन्त्रता पाए, त्यसैगरी हामी परमेश्वरको थुमाको रगत मार्फत अनन्त स्वतन्त्रता पाउँछौँ। त्यसैले आज परमेश्वरको अद्भुत उद्धार योजनाका लागि उहाँलाई धन्यवाद दिउँ र उहाँले प्रदान गर्ने स्वतन्त्रता र ज्योतिमा बाँचौँ, चाहे समय कति नै अन्धकारमय किन नहोस्।